नमस्कार सबैजनालाई, welcome छ है हाम्रो एपिसोड 35 मा।
हामी चाहिँ तीनजना प्राकृतिक सौन्दर्यताले भरिपूर्ण जापानको कामिकोची र सिजुओकाको युमेनो चुरिबासी सस्पेन्सन ब्रिज घुम्न गएका थियौँ। खोलाको बगरमा रमाउँदै जापानिज बाबुहरूले गाई तार्दै थिए, जसरी हामीले सानोमा ढुङ्गाको गाई तार्थ्यौँ खोलामा। हाम्रो दाइ चाहिँ प्रधानमन्त्री बालेनजीको डाई हार्ट फ्यान, साथसाथमा घन्टीको हृदयदेखि नै समर्थक गर्ने मान्छे। यही सिलसिलामा रासपाको गुणगान गाउँदै घन्टी बजाउनु भयो। तर खास अर्थमा चाहिँ यहाँ घन्टी बजाउनुको अर्थ भालु भगाउनु रहेछ। यहाँ चाहिँ जापानको तेस्रो ठुलो हिमाल, तर अहिले हिउँ नभएको कारण समर सिजन भएर त्यही हिमालको फेदमा हामी बुढाबुढी समय गएको थाहै पाएनछौँ।
रमाएर
यात्राको क्रममा जङ्गली बँदेललाई दर्शन गर्दै खतरनाक पुल हामी बुढाबुढी डराउँदै तर्यौँ। ल अब बाँकी दृश्य भिडियोमा नै हेरौँ है त।
हेलो गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला। म सानो दुईजना सन्चै छौँ है। आज चाहिँ जुन 30 तारिक बिहानको कति बजेको छ भन्दाखेरि ठ्याक्क 5 बजेर 10 मिनट भएको छ। म चाहिँ 4 बजेर 30 मिनट जस्तोमा उठेको थिएँ, बिना चाहिँ भर्खरै उठेको। आज चाहिँ हाम्रो टुर रहेको छ। आज पहिलो दिन ओकाजाकी जाने, दाइकोमा गएर बस्ने, अनि भोलि चाहिँ कामिकोची आजुमी मात्सुमोतो नागानोमा पर्छ है, त्यो ठाउँ हामी जाँदैछौँ। प्याकिङ लगभग लगभग भइसकेको छ, लगेज, जुत्ता होइन, खाने सामानहरू, अनि अलिअलि चटपट खाने भनेर खसरा खुसरी पनि गरिसक्यो। चिया अब पाक्दैछ, चिया एकछिनपछि खाइन्छ। त्यसपछि हिँड्ने टार्गेट भनेको 6 बजेको छ। हेरौँ अब कति बज्छ नेपाली टाइम, त्यही त हो नि होइन। तपाईँसँग बाटोमा भेटौँ होला है त।
घरबाट हिँडेको 2.5 घन्टा भएको र ट्राफिक जामको कारणले गर्दा थोरै थकान महसुस भएको कारण हामीले ब्रेक लियौँ।
तर ब्रेक बसेर खाएर जाउँ भनेर, जाम पनि खुल्छ भनेर। यो भुटेको भात, झिँगा, रामेन, खारागे, जापानिज रोस्ट, चिकन रोस्ट खाएको मिठो भयो। कस्तो भयो? अब खाएर अब 10-15 मिनट जति बसेर अनि निस्किने, फेरि पानी पर्छ साँझमा, बेलुका फेरि त्यहाँ बन्द हुन्छ, त्यो निस्किहाल्नुपर्छ है त।
अहिले चाहिँ हामी बिच बिच बाटोमा आइसक्यो होइन। अब चाहिँ 1 घन्टा लगभग 45 मिनट जति बाटो छ। अनि अगाडि चाहिँ पुलिसको गाडी छ क्या, देखाइदिएको। यो सेतो गाडीभन्दा अगाडि एउटा पुलिस गाडी छ होइन, देख्नु देख्नु होइन क्यामेरामा। यो पुलिस अहिलेसम्म यो पछाडिको यो जुन पुलिस गाडीभन्दा पछाडिको र हाम्रोभन्दा अगाडिको गाडी यस्तो स्पिड कुदाएको थियो कि यस्तो स्पिड कुदाएर ल्याएको थियो होइन। अहिले पुलिस देखेको यो मात्रै होइन कि सबै गाडी लाइनमा आएन, सब आफ्नो नियममा हिँडेछन् कि। एउटा पुलिसको गाडीले यस्तो हुन्छ कि नियम भनेपछि नियम। ल गाइस, अब त हाम्रो दूरी 1 घन्टाको छ है।
जापानको चिया बगान के भन्छ अरे,
चिया बगान
कस्तो राम्रो देखेको।
हेर्नु यस्तो बाटो छ कि पुरै उकालो चढ्ने हो बाटो। अब यो दुईवटा गाडी आयो भने यो गाडी पास हुँदैन। अब यो वान वे हो कि आउने बाटो छुट्टै छ कि त्यो थाहा भएन है गाइस। टोटल्ली नयाँ भएको भएर एकदम भ्यू चाहिँ एकदम दामी छ। तपाईँहरूले अब दृश्यमा नि हेर्न सक्नुहुन्छ कतिको कैद भएछ, क्यामेराले कतिको कैद गरेछ। सकेको तपाईँहरूलाई देखाउँछु, इन्जोय गराउँछु है त। Keep watching.
यात्राको क्रममा हामी सबैलाई मनपर्ने बँदेलसँग पनि भेट हुने मौका जुर्यो है त।
बँदेल
कटिहाल्यो कि अझ नजिकबाट देखाउनु हुन्थ्यो।
के खाइरहेछ।
हाम्रो एक वर्षपछिको भेटमा दाइले देख्न साथ बुढी त ठुलो भएछ भन्नुभयो।
भुँडी त खत्रै भयो पुरै दिदीसँग भेट भयो होइन। के छ दाइ? ठिक छ। हामीले भन्ने भन्दै थियौँ नि त्यो हामी नागो आउँदा एक वर्षपछि हामी फेरि प्लान बन्छ।
त्यो औँला नठहराउने, औँला नठहराउने।
औँला ठडाएर भन्थ्यो, मैले पनि औँला ठडाएर भेट भइदियो। ल राइट, फेरि भेट भयो अनि यो आरू हो र कता हो? कालो चस्मा लगाएपछि केही देखिँदैन यार, कालै देखिन्छ सबै। पावरवाला लाउनु पर्ला जस्तो छ यार। ल यो गाइजहरू, यो चाहिँ आरू है जापानमा। के अरे दाइ यो ठाउँको नाम?
ठाउँको नाम
युमेनो चुरिबासी भन्ने होइन,
युमेनो चुरिबासी रे,
अघि नै ठाउँको नाम थाहा नभएर हेर्नु।
ठाउँको नामै थाहा नभइरहेको। हामी चाहिँ अहिले तोच्याको भइसकेको छौँ, आइपुगेको छौँ। पार्किङ त्यो भयो, पुरा यो वन जङ्गल उक्लेर झरेर आएर ए ए ए सो अब यहाँबाट गएर पुलमा गएर त्यो खोला हेरेर फर्किँदा चाहिँ 90 मिनट भनेको छ यहाँको टुरिस्ट इन्फर्मेसन बाजेले।
घट्ट तिम्रो गाउँ
अब 3 बज्छ होला हामीलाई फर्किँदा, इक्वेरी जान्छौँ हामी।
खाना खानुभयो? के खानुभयो बाटोमा?
बाटोमा कफी
कबै
कफी मात्र? भोक लागेन?
अरू सरुली खाएको तिमीहरू
ए, हामीले रामेन खायौँ अनि खाना के
नेपाली दाजु हो,
लखर लखर हिँड्ने क्रममा चुरिबासी सस्पेन्सन ब्रिजमा पहिलो नेपाली दाजु पनि भेटियो है।
दाजु पनि हुनुहुँदो रहेछ। के छ, के रेस्टुरेन्ट हो कि हो? ए रेउगान हो। ए तपाईँ स्टाफ? ए आज बिदा क्या? मेन्टेनेन्स। ए गाडी जान्छ क्या यता माथि? ए हो र। ए ल ल ल ओके ल, हामी घुमेर आउँछौँ। ओके ल है। त्यहाँ यसलाई के भन्छ? यसलाई के भन्छ? होइन हो, नेपालको अथेन्टिक वर्ड, टिपिकल वर्ड भन्नु न, शब्द चयन गर्नु न हो।
त्यो मुहान मिल्दैन त्यसलाई भन्नु।
खोलाको आवाज आएछ, यहाँ तल खोला छ, चराचुरुङ्गी चाँदर चुचु गरेको छ। पछि आएको
मन्दिर भन्यो।
यो धोपी होइन?
ए ऊ त्यो उस होइन, ऊ बँदेलको चित्र।
अब त्यहाँ छ होला नि त।
त्यहाँबाट चाहिँ बँदेल हो कि ऊ यो अगाडि झर्ना रहेछ, मूलबाट फुटेको झर्ना। अगाडिको क्लिपमा हेर्नुभयो होला, जुन हामी बाटो डाँडा चढ्दाखेरि चाहिँ भेटिएको थियो, खै अब देखिए देखिए राम्रोसँग। यस्तो यस्तो बँदेलहरू थियो क्या, बँदेल चरेको थियो। त्यो त सही मिठो होला कि खान पायो भने नि। जङ्गली बँदेल बबालै हुन्छ होला कि।
नेपाल छोडेर आइसकेपछि बल्ल मूलको पानी नै खाइयो है।
चिसो रहेछ है, यो त अलिक प्योर मूल हो नि।
मिठो पनि छ क्या।
अनि ल गाइस आइपुग्यो है हामी त्यस्तो डाँडामा छौँ। यहाँ चाहिँ यो नजिकको जुम गरेर खिचेको है, हामी चाहिँ त्यो ठाउँमा पुग्ने हो। ओहो बवाल रहेछ। यताबाट चाहिँ फोहोर पानी आएर रहेछ, यताबाट चाहिँ सफा पानी आएर रहेछ। अब चाहिँ जाने चाहिँ यहाँबाट यस्तरी गरेर तल झरेर यहाँबाट टर्निङ मारेर उहाँ पुग्ने रहेछ। ल हामी अब डेस्टिनेसनमा पुग्दैछौँ। अब 10 मिनट पनि लाग्दैन होला। एकदम रमाइलो भयो। ए दाइ यो त तपाईँले
ल आश्चर्य कुरा, जापानमा पनि एन्टिनाबाट नेपाल टेलिभिजन आउँदो रहेछ है त।
कहाँ रेडियो नेपाल तपाईँ हाबो मान्छे, नेपाल टेलिभिजन हेर्दा हामीले केबल नहुँदा पहिला पहिला माथि भयो भने तल त माथिबाट चिच्याउने कौसीबाट आयो भनेर आएको छैन थोरै अझै बङ्गा त दाहिने बङ्गा देब्रे बङ्गा गरिएन, गरिएन हो, त्यही हो।
त्यो घुमाउने झिरझिर आयो भन्ने होला नि। गऱ्यो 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 बाँस सबैभन्दा ठुलो ल्याएर
जति अग्लो बनायो त्यति किलो टिप्छ भनेर त्यस्तो पनि गरिएको थियो।
ओ घुमाउने र ल ठिक छ भनेर ऊ भित्र आउने बित्तिकै अझ झ्यार झ्यार अझ झ्यार घुमाउन भन्ने न।
ए अनि यस्तो पनि रहेछ होइन, पहिरो गरेछ नेपालमा जस्तै पहिरो गरेछ यहाँ त, पुरै पहिरो गरेछ। तर जापानमा पनि पहिरो त जाँदो रहेछ दाइ।
यहाँ चाहिँ हामी त्यो हेर्न जानलाई चाहिँ भर्याङबाट जानुपर्ने रहेछ है। यसरी रोडबाट आएर भर्याङबाट आएर भर्याङ झरेपछि बल्ल अनि पुलमा पुगिने रहेछ होइन त थाहा सान? भर्याङ झरेर बल्ल पुलमा पुग्ने होइन र?
त्यही भन्दै थियो बाजेले, अहिले पुगिँदैछ डेस्टिनेसन, अब धेरै छैन।
अँ, बिचबिचमा चाहिँ सानो सानो झरनाहरू पनि रहेछ कि।
लगाइ पुलमा चाहिँ आइयो, तर लास्टै हल्लाउँदो रहेछ हौ तर यहाँ यो समात्ने र यो समात्ने बाहेक छैन। यहाँ त पुरै खाल्डो छ। मोबाइल अलिकति दायाँ बायाँ भयो भने तल स्विमिङ पुलमा, एकैचोटि तल खोलामा एकदम एकदम। तर मलाई लाग्यो त जापानिजहरूले त लास्टै सेफ्टी अप्नाउनु पर्ने हो। हुन त यसको यो महत्त्व नै यही होला, एउटा एडभेन्चर गर्ने पनि भएर होला। हजुर हजुर हजुर, के छ दाइ?
एकदम डरा छैन हौ नि।
होला, म त कति पनि डराएको छैन नि। उहाँ चाहिँ ड्याम रहेछ हो, त्यो ड्याम यो सुक्ने, यो सायद त्यही ड्यामले गर्दा यो ताल बनाएर रहेछ कि।
त्यहाँको पानी फाल्यो भने ए होला है,
यस्तो हल्ले पुल अनि ओहो, के छ भाइ?
डर लाग्दैन नि।
पुल बनाएको त नि अनि
रमाइलो त रमाइलो रहेछ नि है।
तर दाइ होइन, तपाईँलाई कस्तो लाग्यो? त्यो जापानिजहरूले त सेफ्टी अप्नाउनु पर्ने होइन र? यो त अलि आफू नै हो नि, यो एडभेन्चर भन्ने तरिकाले, त्यो तरिकाले होला, नत्र त एक हिसाबले त आफू नै हो नि त होइन यो।
तर होइन आफ्नै भन्दा पनि एडभेन्चरै हो त्यो तरिकाले भनौँ। अनि देखिन मात्र एक हिसाबले।
अनि जापानिजहरू यस्तोमा त अनि आफू नै, आफू नै, आफू नै, आफू नै। अब त अस्ति हामी उहाँ घुम्न जाँदाखेरि तपाईँको अलिकति यत्तिकै हावा चलेको थियो, क्यान्सल गर्दैन, बोटिङ गर्नै पाइएन भन्ने हिसाबले।
ठ्याक्कै एक वर्ष अगाडि कुरो है।
अनि एक वर्ष अगाडि कुरा यस्तो छ त ठाउँ। अनि
ल होइन पछाडि मान्छे आइरहेको छ, मान्छे
मान्छे आएछ, सुमिमासेन घुमेन साई है त। ल यस्तै छ, डुल्दैछौँ, पुल पारी जाँदैछौँ। अलिक बिस्तारै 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 गाइज, नआत्तिउँ है।
त्यो कुस्माको पुल भन्ठाने होला तिमीले।
तपाईँको घर फर्किन छ अझै, तपाईँको घर गएर भात खान छ अझै यार, यो चाहिँ आत्तिएर कहाँ हुन्छ।
ल यार है,
ल हामी चाहिँ अब पुल तरेर माथि ठड्यो।
इस्युमाहरू गरेर ए एक लौट एक यस्तो घुमेर आउनुपर्छ अरे।
होइन नेपालीमा भन्दैन नि दाइ, कहाँ कहाँ घुम्ने रहेछ सर देखाउनु त।
यो उकालो
उकालो चलेर फेरि यहाँबाट गएर यसरी माथि गएर तल गएर एक राउन्ड हान्न चाहिँ कति टाइम लाग्छ भनेर
एक राउन्ड 90 मिनट भने होइन त्यसले।
टोटल होइन
त्यो त टोटल उहाँसम्म पुग्न हो नि त।
यो त सान्ची पुग्ने
यो घुम्नलाई चाहिँ त्यति लाग्दो रहेछ।
30 मिनट जस्तो।
बाटो चाहिँ यस्तो रहेछ, यता खोला नदी, अब हाम्रो ब्याक साइडमा चाहिँ ब्रिज भइहाल्यो होइन, अगाडि चाहिँ यस्तो रहेछ। ठिक छ,
तर राम्रो छ, रमाइलो, आउनै पर्ने ठाउँ,
राम्रो छ होइन, आउनै पर्ने ठाउँ होइन। फेरि एकचोटि भन्दिनँ त एड्रेस,
आउनै पर्ने ठाउँ। एड्रेस चाहिँ सिजौका ए युमेनो हाँसी होइन?
सिजोका पुलको नाम युमेनो के चुरी के बासी थियो कि समथिङ के बासी थियो त्यस यस्तै के थियो,
हो र सुरीबासी। म त्यहाँ पछि एडिट गरेर हालिदिउँला ल।
नाम हालिदिउँला है त। ल भिडियोमा नाम हालिदिउँ ल, सबैजना आउनु होला है त यो ठाउँमा, एकदम बबाल छ। ल 5 मिनट उकालो चढेर फ्याफै भइसक्यो।
म चाहिँ थाकेको छैन नि फेरि।
म त कति पनि थाकेको छैन, उभिया मात्रै अडिस मात्रै लाग्यो
तर अघिको तिम्रो एक्टिङ चाहिँ खतरा थियो यार।
है।
डर मान्यो भाइ तिमीले भन्दाखेरि हजुर।
है मेरी बस्यामा खेलाउँछ नि क्या है,
मेरी बासी त आज भोलि आउँछ र?
आउँछ नि, अलि स्टार्ट भयो नि।
हो र?
त्यो जुन पहिलाको त्यो ओनर छ नि दमन रुपाखेती, उसले फेरि बनाए अनि उसले आफ्नो टिम बनाएर पहिलाकै फेरि टिम उस कलेक्सन गरेर त्यस धुर्मु सुन्तली बाहेक अनि माग्ने बुढा पनि बाहेक अनि सुरु गरेँ कि भयो तपाईँको।
के अरे उसले दमन पाखेरी हो? अच्छा माग्ने बुढा बाहेक। ए तर दमने त खत्रै हो नि,
ल
माग्ने बुढालाई चाहिँ किन हो?
माग्ने त अमेरिका गइसक्यो त।
उनीहरूको अमेरिका अनि उनीहरू मिल्दैन भन्ने छ नि त, मिडियामा आउँछ न्युज।
दमनले स्टार्ट गर्यो त।
भोलि यस्तो देख्दा त नगरेको पनि ठिक लाग्छ होला है।
नगरौँ
ए अब त भइसक्यो, अब के गर्नु र?
यो भिडियो, नगरौँ भनेको। अलि तल गर, अलि तल। भोक्सा पेट हेर, पेट पेट दबाउ।
तिमीले के भयो भयो भयो।
ओहो, यहाँ त मृग पनि रहेछ हजुर, तर मृग भाग्या भाग्या गरेर हेर्नै पाइएन राम्रोसँग। सानो आवाजमा बोलेर भए पनि हेरियो है।
अरे है गाइजहरू, मृगले हामीलाई हेरिरहेछ, सायद बच्चा रहेछ।
दामी हो बच्चा हो कि।
हिँडेको देख्नुभयो होला ऊ,
हामीले नारामा कति भेट्यो भने त
हेरिरहेछ ऊ।
दाईको ठुलो आवाजले गर्दा मृग भाग्या भाग्यै गरेर।
भगाउने नै काम गर्नुभएको छ कि ऊ बेला वन पालेको काम गरिएको थियो। घुम्नै आउँदै आउँदा यो वन घुम्ने क्रममा चाहिँ मृग पनि देखियो है त। बल हेरिरहेको छ, घाँस पनि खाइरहेको छ ऊ। गयो गयो, बाई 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 बाई।
यो होइन एउटा एपिसोड, भोलिको एपिसोड भइहाल्यो।
अर्को नेक्स्ट एपिसोड tomorrow.
अनि अब गाइज अर्को एपिसोडमा भेटौँला भन्नुपर्छ साइको।
अनि यहाँबाट तल देखिएला दाइ, यहाँबाट तल देखिएला।
मोबाइल फालिदिउँ न।
अनि देखिन्छ सबै बन्जी के अरे डोरी लाएर फाल्ने कि त्यो अस्ति नै एउटा न्युज सुन्नुभयो, डोरी नल्याइकन बन्जी तल फालिदिएको भनेर केटीलाई।
त्यो कहाँ रे? कहाँ रे?
कहाँ अमेरिका, अमेरिका अस्ट्रेलिया होइन, अमेरिका हो मऱ्यो।
अस्ट्रेलिया कि मऱ्यो है त्यो। ल सेफ्टी पनि छैन ल त्यसो भए।
अनि त्यो झुक्किएर भन्ने सुन्थेँ कि त्यो अब के भयो त अब।
त्यस्तो कहाँ हुन्छ यार
ल यो त एकदम हाइटमा है, हामी चाहिँ मोबाइल नजिक लान पनि डर लागेको हुन्छ भन्ने। हामी गएको चाहिँ ऊ है त्यो ऊ त्यहाँबाट ऊ त्यहाँ यो ठ्याक्कै यो डाँडाको उतापट्टि पुल छ, अहिलेको पुल जुन हल्लिने पुल, त्यहाँबाट माथि यसरी उक्लिएर यसरी आएर अब एक राउन्ड हानेर फेरि त्यतै जाने।
दाईलाई फेरि यहाँ बन्जी बनाउन पर्यो अरे, अब कहाँबाट लिएर आउने?
के बनाउने हेर्दा यहाँ
बन्जी कुस्मा छैन हाम्रो, त्यस्तै बनाउने। यहाँ भोटेकोसी जत्रो त छ होला यो।
छ होला है, कुस्मा जत्रो अलि नहोला, वाइल्ड हो नि त।
कुस्मा त पुग्दै पुग्दैन, कुस्मा त अनि हाम्रो विश्वको दोस्रो,
त्यो त विश्वको हो कि एसियाको? विश्वको दोस्रो, एसियाको ठुलो होइन, त्यो एसियाको पहिलो
एसियाको ठुलो। अनि भोटेकोसी जत्रो त हुन्छ होला यो
भइहाल्छ नि। तर यस्तो त्यसको लागि फेरि यो सबै रुखहरू फाड्न पऱ्यो नि त,
मजाले मजाले। यहाँ त अनि खत्रै बनाउनु पऱ्यो नि यो।
यो त पुरै रिनोभेसन गर्नु पऱ्यो नि त। दामी छ, यस्तो छाङ छ तल।
तर त्यो यो कुरालाई पनि राखौँ कि पार्लियामेन्टमा राखौँ यो कुरा।
सुदनलाई भन्ने कि बालेनलाई भन्ने, प्रधानमन्त्रीलाई भन्ने?
बालेनलाई भनौँ, सिधै पार्लियामेन्टमा कुरा।
ल सिधै पार्लियामेन्टमै कुरा। राइट। ल ल गाइस, यो है अहिलेको पुल चाहिँ जुन हामी हल्लिने पुल घुमेर आएको, अनक्कै घुमेर यसरी घुमेर यो बाटो हुँदै अब यताबाट सर लगै घुमेर जानुपर्ने भयो।
पुरा आउनु भएछ नि त।
तर बवाल छ है। ओहो कडा त्यो दाइ उसमा हाल्छ नि, के भन्छ गुगलमा हाले नि, यहीँबाट त होला नि, याद गर्नुभयो।
यो सही सही सही।
यो ब्रिज सर्च गर्दाखेरि गुगलमा फोटो आउँछ नि, यहीँबाट खिच्या होला कि।
जुम गरिदिउँ एकचोटि देखाइदियो।
जुम त मैले गरेँ।
त्यहाँ हेर न, त्यहाँ यहाँ
ओहो यहाँको जुम हेरौँ ल है। ए तर टल्की होला दाइ, टल्की
कहाँ गयो
टल्की देखिएन क्या हो जुम? देखेँ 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 हो त्यो नहल हात नहल्ला नि त।
मोबाइल कुन हो रे भाइ?
कुन रे मोटरसाइकल चलेको नि देखियो क्या है दाइ? त्यहाँ मोटरसाइकल चलेको क्या? अझै अरे अझै आया बल छ कि त्यो भए उस किनिदिनु भनेको क्या हामीलाई,
मोबाइल कुन हो भनिदेऊ न नाम।
एउटा क्यामेरा किनिदिनु भनेको कि।
मोबाइल यो
कुन ए चारवटा आँखा रहेछ त। अनि कडा मोबाइल बोकेको छ।
अल्ट्रा 25।
अनि 25
लाग्छ होला नि त, नगर त्यहाँ
नगर न, यतिकै गर न,
पैसा नहालिकन कहाँ लाग्छ र, पैसा छिराउनु पऱ्यो नि लाग्न।
त्यही पनि नगर क्या। फोन पनि पुरै पिङ्कु क्या।
यहाँ फेरि सानेले म यहाँ हुँदा हुँदा कसलाई फोन गर्या रे।
म यहाँ हुँदा हुँदै कसलाई फोन गरेँ?
के अरे
तिमी यहीँ छौ, म कोसँग बोलौँ भन्नु।
कसो बोलो, नम्बर पुरै छैन दाइ।
ओ हेलो, म यहाँ हुँदा हुँदै कोसँग बोल?
हेलो, तर यो फोन पनि रहेछ है गाइस यहाँ। ए सही, जस्तो तपाईँले लिनुभएको सस्तो सस्तो सिमहरूमा आउँदैन नि टावर, त्यस्तोको लागि तपाईँहरूको जस्तोको लागि हो यो बनाइदिएको।
भोक लाग्यो अरे, अब भोक लागेपछि चटपट खानै पर्यो, नेपाली स्वाद।
आफू सुरु गर्नु न भन्न नेपाली स्वाद होइन।
चटपट बिना त कुनै पनि ट्राभल
हामी नेपालीलाई जहाँ गए पनि चटपटै चाहिने, चटपट पनि खाइयो है हजुर चुरिबासी सस्पेन्सन ब्रिजमा।
2 बजे त फुटबल हेरे हो ब्राजिल र जापानको, अनि त्यो गेम सकेर अनि काठकुट ए
ए 4 बजे उठेर के गरे? ए एक्लै यो ट्याङटुङ ट्याङटुङ को गर्ने को रहेछ यो भनेर बहिनी तर्सिरे।
कोचो
सुतेर
बिहान हेर्दाखेरि त ऊ भाइ रे।
गर्नुपर्छ अर्को साल नआत्तिनुहोस् तपाईँले पनि दिन आउँछ।
ल
ए दाइले फेरि उस गर्नु टाउको नहाल्नु नि फेरि,
हाल कुरकुरे त खानुहुन्छ होला नि, यो नि खानु,
नखा नखानु शुद्धै है, केही छैन है दाइ, फेरि हामीलाई पाप नलाग्छ यार, केही छैन होइन यहाँ, मसला त खानुहुन्छ होइन?
ल
मसला त खाइहाल्नुहुन्छ होला,
होइन फेरि सोध्नु पऱ्यो नि त पहिल्यै। अनि
बाहुन मान्छे
बदाम
बदाम त चल्छ,
खानुहुन्छ कि? यो त राम्रो हो त नि,
होइन होइन राम्रोको कुरा होइन कि।
होइन कि मतलब त्यस्तो त्यो
बाहुनलाई सोध्नु पर्यो।
कोही यताउता सुन्ने होइन नि त।
लगायत हाम्रो चटपट चाहिँ बन्यो है, दाइले चाहिँ चाउचाउ साउचाउ नखाने भएर है, अनि अलिक भेजेज हुने भएर चाहिँ यो चाहिँ दाइको भागमा।
धन्यवाद।
हजुरलाई हस्तान्तरण
टेस्ट गर।
कस्तो छ चाखिहाल्नु त, नुन पिरो
गर्नुभयो उहाँले। नुन नानी नानी भन्नु त अमिलो हाल्नुपर्छ।
ठिक छ।
हजुर
अब हामीले चाउचाउ हाल्दै हुन्छ, चाउचाउ कुरकुरे हाल ल बेबी, हाल न हाल दाजु,
हाल्नु कि खोलिदिनु खोलिदिनु न, मेरो हात एउटा यो के दुःख दिने क्या।
कुट्यो।
फुटाली नै हो नि। ले हामीले गाडीको पुरा डिक्की खोलेर चटपट चटपट सब व्यवस्था हुन्छ है त।
यो हजुर यो खोल्नु होइन।
यहाँ चाहिँ दाईलाई हामीले, "दाई, टावल त गजब रहेछ, हामीलाई पनि यसको लिङ्क चाहियो" भन्दै गिजायौँ है।
बनायो हो कि भाइ यार?
दाइ अलि युनिक हुनुहुन्छ थाहा।
मलाई लिङ्क पठाइदिन्छ। के हो यस्तो? औँठी हो क्या?
सिक्री होला।
ओ my God.
दाइको तर्फबाट।
यताबाट त होइन, यो त महँगो खाले माल हो यो त। ओ my God.
दाइ, अरिगातो गोजाइमासु।
अरिगातो गोजाइमासु। यो त
यस्तो दामी बुढी पाएको छ यार। थेट।
अनि ओ my God. त्यहाँ बिहार
नजर नलागोस् यार।
भिडियो कस्तो लाग्यो हजुर? सबैजनालाई धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। आफ्नो कुरा केही राख्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। यो चाहिँ भयो पार्ट 1। अबको पार्ट 2 चाहिँ कामिकोचीको हुनेछ, जहाँ चाहिँ उदय दाईले एकदमै रमाइलो गर्नुभएको छ। त्यो भिडियो पनि अवश्य आउनेछ, थोरै समय कुर्नु होला भन्दै आजलाई त छुट्याउँ। Bye bye.